तिलक गुरुङ साउदीमा रहेका नेपालीहरूका लागि परिचित नाम हो। आफ्नो गायकीबाट साउदीमा मात्र नभई विश्वभर रहेका नेपालीहरूलाई मनोरञ्जन दिँदै आएका सुप्रसिद्ध गायक तिलक गुरुङ 19 वर्षको साउदी बसाइलाई बिट मार्दै नेपाल फर्किँदैछन्। साउदीमा नै आएर आफ्नो गायकी यात्रा सुरु गरेका गुरुङले साउदीमा मात्र नभई कतार, दुबई, कुवेत लगायतका देशमा आफ्नो प्रस्तुति दिइसकेका छन्। लोक तथा आधुनिक विधामा गाउने गुरुङले तिम्रो साथ भन्ने एल्बमका साथै विभिन्न गुरुङ भाषाका गीतहरू हिट छन्। उनै गायक तिलक तमुले एनए मिडियाको कार्यक्रम मेरो कथामा आफ्नो कथा प्रस्तुत गर्दैछन्।
नमस्ते, म गायक तिलक गुरुङ। मेरो घर लमजुङ जिल्ला। हाल म चितवनको गीतानगर स्थित इन्द्रपुरी म मेरो आफ्नो अहिले थायी बसोबास छ र हाल म साउदी अरबमा काम गर्छु विगत 18-19 वर्षदेखि। मेरो बाल्यकाल चितवनको बरौजीबाट लमजुङसम्म मेरो बाल्यकाल त्यसरी नै बित्यो। अनि अब यस्तै हो, अब पहाडमा गएपछि कहिले कहिले खेतबारीतिर जाने, कहिले अब पढाइ, अब सामान्य परिवारमा हुर्केकोमा। मेरो अध्ययन लमजुङ जिल्ला बागलुङपानी जनज्योति माध्यमिक विद्यालयमा 6 क्लाससम्म मैले अध्ययन गरेको हुँ। र त्यस्तै अब घरको परिस्थितिले गर्दाखेरि मैले आफ्नो पढाइलाई निरन्तर दिन सकिनँ। त्यसपछि म इन्डियातिर गएँ। म त्यस्तै 12 वर्षको थिएँ। मेरो आफ्नै ठुलो दाई हुनुहुन्थ्यो र म दाइनिर म विशेष त म पढ्छु है भनेर गएको हो। अनि अब विदेश छिरिसकेपछि अब सबैको आफ्नै बाध्यता हुँदो रहेछ। त्यो बाध्यताले गर्दाखेरि अनि कहिले कहिले कहाँ कहिले कहाँ गर्दाखेरि अब लगभग 8-9 वर्ष जति बसियो। 8-9 वर्ष जति बसेपछि नि त्यस पश्चात म नेपाल फर्केको। त्यस समय मैले पढ्नुभन्दा पनि मैले एउटा ज्ञान सिकेर आएँ। म एउटा ड्राइभर चाहिँ बनेर आएँ। म नेपाल आएर मैले खास त्यति केही गरिनँ। आएर अनि इन्डियाबाट आएपछि त्यसको 1-2 वर्षपछि मैले विवाह गरेँ। विवाह पछि अनि 1 वर्षपछि म साउदी अरबमा आइपुगेको। प्रेम विवाहभन्दा चोरी विवाह गरेको मैले। चोरी विवाहभन्दा अब हुन्छ नि, अब मन पराएपछि अब कसैलाई अब पहिला अब डिपली माया गरेर अब भगाउँछन् भने मैले चाहिँ पहिला देखेकै थिएन। मेरो अब दिदीहरूले मलाई अब एरेन्ज गरिदिनु भएको। अब मैले अब भगाएर ल्याएपछि त अब चोरी विवाहै भयो होइन। मानिन्, अब अहिले अब राम्रै छ। मेरो 4वटा बच्चा छ, 3टा छोरी एउटा छोरा छ। अहिले ठुली छोरी +2 पढ्दैछ, माइली 7मा छ, कान्छी 6मा छ र सबैभन्दा सानो चाहिँ बाबु। बाबु अहिले यो मङ्सिरमा 3 वर्ष पुग्छ। उसको नाम पनि हाम्रा पत्रकार भाइ रोशन एन श्रेष्ठको नाम छ कि, रोशन गुरुङ। विवाह गरेको 1 वर्षपछि म साउदी दमाममा आइपुगेँ। म साउदीमा 1999 डिसेम्बर 22मा म साउदी आइपुगेको।
साउदीमा एउटा फोटो स्टुडियोमा आएको थिएँ। यो फोटो स्टुडियो अलखदार फोटो स्टुडियो भन्ने यहाँ यो दमाम खोबर एरियाको एकदम फेमस फोटो स्टुडियो थियो त्यो ताका। त्यसमा एउटा सामान्य कर्मचारीको उसमा आएको थिएँ। त्यसपछि अब आफूसँग भएको खुबी अनि मैले स्पोन्सरसँग सेयर गरेँ, म एउटा ड्राइभर हो, किनकि म इन्डियामा ड्राइभ गर्दाखेरि मैले एउटा ठुलो एक्सिडेन्ट बेहोरेको मान्छे हो। त्यही भएर मेरो परिवारले बरु बेल चाहिँ खेलाउनु जाऊ, बरु भेडा चराउनु जाऊ, ड्राइभिङमा नजाऊ भन्नुहुन्थ्यो। त्यही भएर म यहाँ सामान्य लेबरमा आएको थिएँ। अनि मैले स्पोन्सरसँग भन्दाखेरि अनि उहाँले मेरो ड्राइभ हेर्नुभयो। त्यसपछि अनि मलाई यहीँकै साउदी लाइसेन्स दिनुभयो। त्यही भएर अनि मैले स्टुडियोमा लगभग 2-2.5 वर्ष मैले ड्राइभिङ काम गरेँ। म आउँदा साउदी अरब एकदमै त्यो बेलासम्म लगभग उराठै लाग्दथ्यो। अब फोन गर्न नपाइने, अब साथीहरूको कोठातिर जान पनि डर लाग्ने, यहाँ त पुलिसले चेकिङ गर्न आउँछ, यसरी बस्नु हुँदैन भन्थे। अनि यहाँ नेपाली गार्डन भन्ने थियो, त्यहाँ नेपाली गार्डनमा अब खजुरको बुटहरू थिए, अनि ठुलो थियो, पार्क थियो। अनि त्यसमा चाहिँ अब विभिन्न आफ्नो जिल्लाका आफ्नो गाउँकाहरू यो रुखमा जम्मा हुन्छन् भनेर खोज्दै हिँड्नु पर्थ्यो। शुक्रबार बिहानै खानासाना नखाइकन आफ्नो गाउँले भेटिन्छ कि भनेर आइन्थ्यो होइन। त्यो बेलामा नेपालीहरूको जमात लगभग राम्रै थियो। आफ्नो गाउँलेलाई भेट्दाखेरि एकदम हर्ष लाग्थ्यो कि हर्षित हुन्थ्यो मन। टाढैबाट देखे पनि कस्तो मन एकदम हर्षित भएर आउने थियो। अनि ऊ मेरो गाउँले हो अब भने देखेपछि हामी एउटा एउटा ठाउँमा एउटा एउटा रुखमा जम्मा हुन्थ्यौँ अनि चिसो सिसो ल्याएर खाने गर्थ्यौँ होइन। त्यो पलको क्षण एकदम अविस्मरणीय र एकदम रमाइलो छन् त्यो। अहिलेको जस्तो अब मोबाइल टु मोबाइल छैन। अहिले त अब तपाईँको अब मेसेन्जर, अब स्काइप, यो तपाईँको यो इमोबाट अब भिडियो कलबाट तपाईँले अब एकअर्काले हेर्न सक्नुहुन्छ। त्यो बेलामा त्यस्तो परिवेश थिएन। घरतिर फोन गर्न पर्दा पनि यहाँ सिकोमा बङ्गालीहरूले यो हुन्डी लाइन खोलेर बसेका हुन्थे। हुन्डी लाइनमा अब 30-35 रियाल तिरेर पनि लाइनमा बस्नु पर्थ्यो। कहिलेकाहीँ पुलिस आएर पनि समाएर लिएर जान्थे। कहिलेकाहीँ फेरि यहाँबाट फेरि फोन ट्राई गर्दा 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 पनि अब नेपालमा फोन उठ्थेन। त्यो बेलामा एकदमै कस्तो हुन्थ्यो नि, मन रुनी थियो कि त्यो बेलामा। अब उता आफ्नो परिवार रुनी, यता हामी रुनी हुन्थ्यौँ पहिला। तर अहिलेको माहौल हेर्दाखेरि त अहिले त त्यो बेलाको साउदी र यो बेलाको साउदीमा धेरै जमिन आसमानको फरक। त्यसपछि म 2.5 वर्षपछि म नेपाल फर्किएँ। अनि 2.5 वर्षपछि फर्किन जाने बेलामा मेरो छोरी जन्मिएको थिए, ठुली चाहिँ छोरी। ऊ 1.5 वर्ष 2 वर्षको बाँकी थियो। अनि त्यसपछि 6 महिना छुट्टी गएपछि नि फेरि अनि साउदी आउँदाखेरि अनि त्यतिको अन्तरालमा एउटा के भन्छ भने यो डिजिटल क्यामेराहरू आइदियो। डिजिटल क्यामेराहरू आइदिएपछि अनि पुरानो जमानाको यो 135 भन्ने, 120 यो फिल्म भन्ने, यो लगभग लगभग विस्थापित हुँदै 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 जाँदाखेरि त्यहाँ स्टुडियो लगभग बन्दकै हाराहारीमा आउँदाखेरि बल्ल म त्यहाँबाट त्यो बेलामा इराक र कुवेतको चाहिँ लडाइँ भइरहेको थियो सुरु भयो त्यो। अनि त्यसपछि त्यसमा अनि म अर्को कम्पनीमा ट्रान्सफर भएको। म आउँदाखेरि त्यो बेलामा 2003तिर लगभग नेपाली कमिटी भनेको नवलपरासी अनि 2004मा हाम्रो तमुधी नेपाल प्रवास शाखा थियो। त्यो बेलामा लगभग कस्तो माहौल थियो भनेपछि तँभन्दा म के कम भन्ने यो होडमा विभिन्न विभिन्न जिल्लाका, विभिन्न जातीयका, विभिन्न धार्मिकका सङ्घ संस्थाहरू होडबाजीमा खोलिएका थिए। कोही खोलिएका खोलिएका एक दुई महिनामै अब विस्थापित भएर गए, कोही अब अहिलेसम्म नै छ। जस्तो हाम्रो अब नाम लिनुपर्दा मेरो आफ्नै जातीय संस्था तमुधी नेपाल अहिलेसम्म नै छ, यथावतै छ। मगर सङ्घ छ, हाम्रो यो लुम्बिनी सम्पर्क मञ्च, प्रवासी सम्पर्क मञ्च सबैभन्दा ठुलो थियो, 6वटा जिल्ला बनेर बनेको, ऊ पनि विस्थापितै भयो। नवलपरासी पनि विस्थापितै भयो। जुन नवलपरासीको त्यो बाहुल्यता र आफ्नो आफ्नो जिल्लाप्रतिको यो मोहले गर्दाखेरि विभिन्न जिल्लाले आफ्नो सङ्गठन खोलेका थिए, तिनीहरू विस्थापित भए। त्यो बेलामा अब जल्दा बल्दा हाम्रा कृष्णप्रसाद शर्मा सुवेदी, अनि हाम्रा मोहन गुरुङ, विजय गुरुङ, अनि ओम घले, अनि हाम्रा खेम गुरुङ हरू हुनुहुन्थ्यो त्यो बेलामा, अनि मोती चामलिङ, भरत लामा, अनि त्यसपछि जस्तै अब हाम्रो यो हरि घिमिरेज्यू, अनि जेद्दामा हुनुहुन्छ हाम्रो अहिले नाम कस्तो नआएको कुलप्रसाद कार्की भए, अनि अन्जान पोखरेलजी, उहाँहरू छँदा प्रवासी नेपाली थियो पहिला यहाँ साउदीमा सबभन्दा पहिला ठुलो तारा भण्डारीज्यू, उहाँहरू हुँदाखेरि प्रवासी नेपालीको छत्र छायामा अरू अरू सङ्घ संस्थाहरू चाहिँ थिए। छाता सङ्गठन गठन गर्ने भनेर कहिले कहिले हामी कहिले रियाद पुग्थ्यौँ, कहिले कहाँ पुग्थ्यौँ होइन, त्यस्तै थिए। कुनै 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 संस्थाहरू एक आपसमा विवादित थिए भने कुनै कुनै संस्थाहरू हातेमालो गर्दै हिँडेका थिए। एकदम रमाइलो थियो। हरेक हरेक शुक्रबार यस्तै यहाँ पहिला यहाँ हाम्रो राजु सैयदज्यूको पहिला नेपाली भोजनालय थियो। उहाँले अब मिटिङ बस्ने सानो कोठा दिनुहुन्थ्यो। अनि हाम्रो यास्मिन बहिनीहरू भयो, उहाँहरू सबै हुनुहुन्थ्यो। अनि यहीँ यो अहिले यता यो रोयल रेस्टुरेन्ट भयो बलराम गिरीज्यूको पहिला उहाँको होटलमाथि। यसरी चाहिँ हरेक शुक्रबार चाहिँ कुनै न कुनै एउटा संस्थाको चाहिँ मिटिङ हुन्थ्यो र यहाँ नेपालीहरू एकदमै सङ्घ संस्थामा लागि पर्नुपर्छ, सबै एकजुटता थिए, अहिलेको जस्तो थिएन। त्यो बेलामा एकदमै रमाइलो थियो। छुट्टी अब जब यो रमदानको अनि यो बक्रा ईदको जो छुट्टी हुन्थ्यो त्यसमा अब हामीले लुम्बिनी प्रवासी सम्पर्क मञ्च को म एउटा सांस्कृतिक विभागको उपसंयोजक हो म। हामीले यहाँ त्यो बेलामा पनि जस्तो अब यहाँको कानुन विपरीत हामीले गरियो, प्रोग्राम गरियो। जस्तो अब केटा मान्छेलाई केटी बनाएर, त्यसमा मेरो एकदमै मिल्ने साथीहरू गणेश सुनार, अनि मोहन लोहागुन, कमल विक, अनि रोम मगर, अनि म थिएँ, अनि हाम्रो सन्तबहादुर कार्कीजी हुनुहुन्थ्यो, अनि विमल के भन्नुहुन्थ्यो उहाँहरू। उहाँहरू चाहिँ के भन्छ नि, हेर्दाखेरि नि यति राम्रा है, यसो मेकअप गरेर यसो आइमीको लेडिज ड्रेस लगाइदिँदाखेरि त ठ्याक्कै आइमी जस्तो देख्ने कि तरुनी जस्तो देख्ने। अनि एक दिन त मारे फोटो खिचेर घर पठाइदिएको, बुढी रिसाएर है। अनि तपाईँ विदेशमा कमाउन गएको कि दुनियाँभरको तरुनीसँग रमाउन गएको भनेर लालछाना पनि लगाए घरकाले। अनि मैले होइन, यो भाइहरू हो, हामीसँगै कार्यक्रम गर्दाखेरि यस्तो यस्तो गरेर अब नचाहिन्थ्यो, हामीले नाच्थ्यौँ हामीले। त्यो बेलामा हामीले विभिन्न कार्यक्रमहरू गर्दै हिँड्यो। शुक्रबारको यो ईदको छुट्टीमा त्यो बेलामा हाम्रो कार्यवाहक राजदूत अबुलेश ठकुराइन पनि हुनुहुन्थ्यो। लुम्बिनी प्रवासी सम्पर्क मैले जब यो माओवादी द्वन्द्वकालको बेलामा उहाँ पनि आउनु भएको थियो। त्यो बेलामा हाम्रो कृष्ण शर्माजीले चाहिँ एउटा गीत रच्नु भएको थियो। त्यसको मैले सङ्गीत म आफैले गरेँ, म आफैले गाएको थिएँ। म सुनाउन चाहन्छु एक टुक्का। सारङ्गी रेट्दैछु हजुरको घर आँगनमा, सारङ्गी रेट्दैछु लुम्बिनी तिम्रो आँगनमा, हजुरको घर आँगनमा। यो गीत यस्तो शब्द थियो, त्यो बेलामा मैले गीत सङ्गीत गरेर गाउँदाखेरि प्राय दर्शकहरूले एकदमै हौसला र माया गरिदिनु भयो। वास्तवमा हामी परदेशीको पीडा र हामी नेपालीहरूले भोगेको पीडा भनेर चाहिँ माया गर्नुभएको थियो मलाई। म साउदी जब मेरो सेकेन्ड टाइम यो भ्याकेसन सिद्धिएर म जब साउदी आएँ, अनि त्यो बेला मैले कृष्णप्रसाद शर्मा सुवेदीलाई भेटेँ। मैले तमुधीमा म मेम्बर भएपछि अनि कृष्णप्रसाद शर्मा सुवेदीज्यूसँग भेटेपछि नि उहाँले यस्तो यस्तो कार्यक्रम गर्न लागेको हामीले भन्नुभयो। अनि त्यसपछि मैले नि गीत गाउने सोख त मलाई पनि छ सर भने मैले के गर्थेँ भने त्यो बेला यो गार्डनमा अडियो क्यासेटहरू डबिङ गर्दै बेच्थेँ। अनि त्यो बेलामा फुर्सदको बेलामा यहाँबाट यो अडियो क्यासेट लिएर जाँदाखेरि अडियो कम्पनीको त्यो कम्पनीले लास्टमा एउटा गीतको ट्र्याक छोडिदिँदो रहेछ क्या। त्यो ट्र्याकमा चाहिँ आफूले घरमा लिएर रुममा लिएर गएर खाली भएको समयमा त्यसमा मैले गीत गाउने गर्थेँ। अनि रुमको साथीहरूले अनि एकदम राम्रो छ, स्वर पनि राम्रो छ, एकदम राम्रो ठिकै छ, यस्तो कार्यक्रमहरू पायो भने चान्स नछोड्नु भन्नुहुन्थ्यो। अनि कृष्ण सुवेदी सरसँग भेटेपछि उहाँको 2062 62तिर हो क्या हो, 2062 त्यो सालमा हामीले कतिफमा एउटा सुरुमा प्रोग्राम गरेका थियौँ। त्यो बेलामा रियादबाट हाम्रो लोक थापा हुनुहुन्थ्यो, एम्बेसीबाट आउने। त्यो बेला मैले सुरुमा यो हाम्रो यो वरिष्ठ गायक एम बराल ज्यूको दिलमाया दिलमाया भन्ने गीतबाट मैले चाहिँ साउदी अरबबाट मैले आफ्नो स्टेज गायन क्षेत्र सुरु गरेको। अडियन्सले के भन्थ्यो भने यतिको यतिको गीत गाउने मान्छे साउदीमा किन आयो? अनि कसै कसैले त होइन यो त साँच्ची एम बराल जस्तै रहेछ भन्थ्यो कि मलाई। अनि मलाई एकदम खुसी लाग्थ्यो। अनि तर मैले भन्थेँ धन्यवाद, तर उहाँसँग चाहिँ मलाई तुलना नगर्नु होला, किनकि उहाँ भनेको उहीँ हो, म भनेको उहाँसम्मको खुबी मसँग छैन, त्यसैले उहाँसँग मलाई नदाज्नु होला, तपाईँले मेरो प्रशंसा गरिदिनु भयो धन्यवाद भन्थेँ मैले। अनि त्यसपछि लगातार अरू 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 स्टेज प्रोग्राम पनि आए। कहिले रियाद जान्थ्यौँ, रियाद जाँदाखेरि पनि रियादका दर्शकहरूले एकदम मन पराउँथे। अब तिलक गुरुङको गीत सुन्नै आएको हामी भनेर कति कति दर्शकले पनि भने र मैले सुनेँ। मलाई एकदमै गर्व लाग्थ्यो क्या त्यो बेलामा। त्यसपछि गाउँदै गाउँदै जाँदा गाउँदै जाँदाखेरि अब अनि अडियो क्यासेट बनाउनेतिर गइयो। त्यो बेलामा सुरुमा मैले अब आफ्नै जातीय आफ्नै भाषिकको टदो भ्यौबा भन्ने फुल जस्तो एल्बम बनाइयो। त्यसमा वरिष्ठ गायिका शर्मिलाजी र अनि अञ्जना गुरुङसँग गाउने मौका पाएँ मैले। त्यस लगत्तै पछि 2007, 7-8 तिर अनि बिहानी एल्बम हाम्रै तमुधी नेपाल शाखाको संरक्षण तथा प्रवक्ता मोहन गुरुङ, उहाँको शब्द, मेरो सङ्गीत, मेरो स्वर र मेरो आफ्नै पनि र हाम्रो अहिलेको संरक्षणज्यू ओम घलेज्यूको पनि एउटा गीत गाउने मौका पाएँ र स्वर्गीय लोकबहादुर गुरुङ दाईको पनि मैले गीत गाउने मौका पाएँ बिहानी एल्बमबाट, नेपाली बिहानी एल्बमबाट। त्यस लगत्तै अनि विभिन्न कमेन्टहरू आउने गरे, अनि स्वर राम्रो छ, अलिकति सङ्गीत सिक्नुपर्छ भन्ने चाहिँ अब सबैबाट प्रतिक्रिया आएको हुनाले अनि मैले यहाँ कहाँ सिक्ने त यहाँ विदेशको ठाउँमा भन्दा मेरो रुमको साथी साउथ इन्डियन केरलाको हो र ऊ एउटा गिटारिस्ट हो। अनि ऊ हरेक प्रोग्राममा जाने हुँदा मैले उसँग सोधेँ, तिमीहरूको यता यो क्लासिकल सिकाउने टिचरहरू छ कि छैन यहाँ भन्दाखेरि अब क्लासिकल दुई थरीको हुन्छ अरे, अब एउटा हिन्दुस्तानी र एउटा कर्नाटिक सङ्गीत, यो साउथ एन्ड नर्थ भन्ने हुँदो रहेछ। अब हुन त त्यो सरगमहरू त्यो लयहरू सबै एउटै हो। अब नर्थ साइडमा हार्मोनियम बजाएर अब सिकाइन्छ भने साउथमा प्रायः जसो यो तानपुरा बजाएर अनि यो हातको तालमा यसरी सिकाउँदो रहेछन्। त्यसै क्रममा मैले अनि उहाँले त्यो साथीले मलाई एउटा पाकिस्तानी उस्ताद याकुब खान सँग भेट गराइदिनु भयो र मैले उहाँसँग भेट गरेपछि अनि मैले लगातार 2 वर्षसम्म मैले हरेक शुक्रबार जान्थेँ अनि 2 घन्टा 1 घन्टा मैले सिक्थेँ। र अहिले त्यो बेलाको गायकी र यो बेलाको गायकीमा म आफूलाई नै अलिकति त्यो बेला मैले सिक्नु पर्दो रहेछ जस्तो लाग्यो। तर के गर्ने अब होइन, त्यो बेला अब आफ्नो परिवेश नै त्यस्तै थियो। अब यता अब एकातिर परिवार पाल्ने कि एकातिर अब आफ्नो सोख पुरा गर्ने हुन्थ्यो, त्यसैले त्यो बेला सिक्न पाइनँ। ढिलै चाँडै भए पनि केही मात्रामा सको चाहिँ गुण छ है मसित, अरू त म भन्न सक्दिनँ, अरू जस्तै। साउदीबाट सबैभन्दा पहिला म कुवेत, यहाँ साउदीको मगर सङ्घ अनि विभिन्न अब आफ्नै आफ्नै अब ल्होसारतिर प्रोग्रामहरू, यहाँ वरिष्ठ गायक गायिकाहरू नेपालबाट आउने क्रममा एनआरएन, आदिवासी जनजाति, मगर सङ्घले तमुधीले गर्दाखेरि उहाँहरूसँग गाउँदाखेरि नेपालबाट आएका कलाकारहरूले पनि एकदम प्रशंसा गर्थे कि हाम्रो तिलकजीको स्वर यस्तो रहेछ, उस्तो रहेछ, तपाईँ नेपालमै अब गरेर खान सक्नुहुन्छ, किन विदेश बस्नुभएको, त्यो बाध्यता त मलाई मात्रै थाहा छ, अरूलाई थाहा छैन। त्यसै क्रममा म 2017मा 16मा म कुवेत गएँ। कुवेत मेरै आफ्नै जातीय संस्था तमु पेलु सङ्घ भन्छ हामी, तमु पेलु सङ्घले आयोजना गर्दाखेरि यो त्यो बेलामा पहिलोचोटि विदेश भ्रमण मेरो एकदम उत्साहितको साथ गएर वहाँ गएर आफ्नो पर्फर्मेन्स दिँदाखेरि पनि सबैले मन पराए। त्यस लगत्तै फेरि दुबईमा 2018को यो जनवरी 5मा गएँ म। त्यहाँ पनि हाम्रै पेलु सङ्घद्वारा आयोजित गरेको कार्यक्रम। म विशेष त मेरो जेठानज्यूलाई, मुक्ति जेठानज्यूलाई एकदम धेरै धन्यवाद दिन चाहन्छु। उहाँले मलाई अफर गर्नुभयो र विदेशमा साउदीबाट पनि अन्य अन्य देशमा गएर प्रोग्राम गर्दाखेरि मलाई एकदमै आनन्द लाग्यो।
एकदम खुसी मिल्यो। सम्पूर्ण दर्शकहरूले चाहिँ विश्वासै नगरेका रहेछन् कि साउदीबाट आएका कलाकारले यति राम्रो गाउँछ र यसरी यति मनोरञ्जन चाहिँ दिन्छन् जस्तो लागेको थिएन अरे। जब मेरो प्रस्तुति हेरेँ अनि त्यसपछि चाहिँ मलाई एकदम माया सम्मान, उहाँहरूले एकदम सम्मान गर्नुभयो। त्यो मेरो लागि चाहिँ एकदमै अविस्मरणीय छ। उहाँहरूलाई म एकदम धेरै धेरै धन्यवाद दिन पनि चाहन्छु यहाँबाट। जस्तो कुवेतमा मेरो आफ्नै दाइ गोपाल गुरुङ अनि जेठानज्यू ओम गुरुङ भए, अनि सोल्टीहरू आफ्नो बहिनी उमा गुरुङ उहाँहरूलाई, अनि जस्तै दुबईमा पनि उहाँहरूलाई चाहिँ म यो लाइभ हेरिरहनु भएका छन् भने म उहाँहरूलाई यो लाइभबाट पनि धेरै धेरै धन्यवाद दिन्छु। आगामी दिनहरूमा पनि सम्झिनु होला भन्न चाहन्छु। साउदीका अब हरेक स्टेज त अब मेरो लागि एकदमै महत्त्वपूर्ण र एकदमै शिक्षादायक र एकदम सम्झना हुनेछ। किनकि मलाई त्यस्तो अरूभन्दा पनि यो हाम्रो यो मगर सङ्घको कार्यक्रममा, प्राय कार्यक्रममा र अस्ति भर्खरै यो हाम्रो एनए मिडियाद्वारा यो रमदानको बेलामा यो जब यो पीडितलाई उद्धार गर्ने जुन कार्यक्रम राखेको थियो, नाम पनि भुलेँ मैले उहाँहरूको, त्यो कार्यक्रममा पशुपति शर्मा आउने बेलाको जुन कार्यक्रम छ त्यो चाहिँ मलाई एकदमै आफूलाई मैले पनि साउदी अरबमा केही गरेछु र मलाई पनि साउदी अरबमा माया गर्ने रहेछन् भन्ने जस्तो लाग्यो। सर्वप्रथम त म एनए मिडिया का प्रबन्धकज्यूलाई, हाम्रो रोशन भाइलाई म आफ्नो अन्तरात्मादेखि नै एकदम धेरै धन्यवाद दिन चाहन्छु। किनकि उहाँ नै हो सायद पहिलो साउदी अरबमा एउटा उदाहरणीय गर्नुभयो। सम्पूर्ण स्थानीय कलाकारहरूलाई स्टेजमा बोलाएर ससम्मानको साथ सम्मान गरिदिनु भयो, मायाको चिन्हहरू दिनुभयो। त्यसपछि अब आफ्नो आफ्नो संस्थाको त छँदैछ हैन। साउदीको बसाइ अब फर्केर हेर्दा कस्तो लाग्छ भने स्वदेशबाट आउँदाखेरि स्वदेशकै पीडा, अब विदेशबाट फर्केर अब चट्टै छोडेर जाँदाखेरि विदेशकै पीडा। किनकि मैले यो साउदी अरबमा विगत लामो समयदेखि मैले सम्पूर्ण सङ्घ संस्थाहरूसँग हातेमालो गर्दै हिँडेँ। म एउटा जातीय सङ्घ संस्थामा बसेर पनि मैले हरेक सङ्घ संस्थाको कार्यक्रममा हिँडेँ। सबैले मलाई एउटा के गर्व लाग्छ भने साउदी अरबमा मैले सम्पूर्ण सङ्घ संस्थाहरूसँग हातेमालो गर्दै हिँड्दाखेरि केही न केही काम मैले नि सहयोग मैले नि गरेको रहेछु जस्तो लाग्छ। र अहिले छोडेर जाने बेलामा सम्पूर्ण सङ्घ संस्थाहरूका मित्रहरूलाई बिदाई गर्दा छोडेर जाँदाखेरि कता कता मनमा चाहिँ दुःख लागेकै छ। आशा गर्छु भविष्यमा पनि उहाँहरू आफ्नो देश स्वदेश फर्किँदा भेट होस्, उहाँहरूले पनि अब विभिन्न कार्यक्रम गर्दाखेरि सम्झियोस्। त्यस्तै हो। मन त दुखिराखेको छ, छोडेर जान मन त थिएन, तर आफ्नो बाध्यताले गर्दाखेरि साउदीको अहिलेको यो परिस्थितिले गर्दाखेरि छोडेर जानु परेको छ हैन। आफ्नो स्वदेशमा गरेर खाने बाटो भइदिएको भए विदेशी भूमिलाई आफ्नो आफ्नो स्वदेशभन्दा बढी माया लाग्थेन होला। तर पनि यो साउदी अरबले मलाई धेरै गुण लगाएको छ।
म यसको गुण म कहिले बिर्सिने छैन। त्यस्तै कता कता चाहिँ मन दुखिरहेको छ। मेरो अब उद्देश्य भनेको नि यही गायकी क्षेत्रतिर लाग्ने भन्ने हो। अब आफूले सकेको र जानेको गर्छु कि जस्तो एउटा आँट छ मसित। अब मैले अब विभिन्न विभिन्न खाले अब आधुनिक गीतहरू नेपाली होस् चाहे गुरुङ गीतमा होस् मैले बनाएको छु र दर्शकहरूलाई त्यो गीत सङ्गीत पनि मन परेकै छ र उहाँहरूको हौसला र सल्लाह सुझावले गर्दाखेरि म पनि नेपालमा गएर यही कलाकारिता यो गायन क्षेत्रलाई साथमा लिएर जान सक्छु कि जस्तो लाग्छ। समयको माग हो, समयले अब कहाँसम्म डोराउँछ होइन। अब हेर्दै जाउँ। अब आफ्नो आफ्नो समस्या एकतिर छ, फेरि एकतिर एकतिर दौडेर नि भएन। मलाई यहाँ हाम्रो विभिन्न साथीहरूले जस्तो अब हाम्रो रोशन भाइले अनि वीरेन्द्र चौधरीज्यूले यसपालि त्यस्तै भयो, अर्को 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 पालि चाहिँ भोइस अफ नेपालमा एक फेर चाहिँ जसरी पनि कोसिस गर्नु है दाई भनेको छ रोशन भाइले। म रोशन भाइको वचनमा खेर फाल्दिनँ र अर्को अर्को वर्षमा म पनि एकचोटि चाहिँ ट्राई चाहिँ अवश्य नै गर्नेछु भोइस अफ नेपालमा। म भोइस अफ नेपाल नभए पनि एक फेर चाहिँ अवश्य पनि ट्राई त गर्नेछु। म मेरा यहाँ जति पनि सङ्घ संस्थाहरूको मेरा आफ्नो मित्रहरू छन्, आत्मीय मित्र र मेरा दर्शक श्रोताहरू छन्, म जन्मभूमिमा गए पनि तपाईँहरू कर्मभूमिमा रहे पनि आफ्नो ख्याल गर्नुहोला, स्वास्थ्य रहनुहोला र मलाई हरेक क्षेत्रबाट चाहिँ आफ्नो आफ्नो तर्फबाट माया गरिदिनु होला, साथ दिनुहोला, सल्लाह सुझाव दिइरहनुहोला। तपाईँहरूको माया र तपाईँहरूको सल्लाह सुझाव बिना एउटा फक्रदै गरेको फुल या एउटा पाइला चाल्दै गरेको एउटा गायकको एउटा गायकी यात्रा अधुरो हुनेछ। तपाईँहरूको सल्लाह सुझाव सहयोग साथले नै आज मैले एउटा उपनाम पाएको छु। साउदी अरबमा हरेक विभिन्न कार्यक्रममा जाँदाखेरि वरिष्ठ गायक भन्ने एउटा उपनाम पाएको छु। आफूले आफूलाई नै एकदम गर्व लाग्छ। एकदम धेरै धेरै धन्यवाद सहित दिन चाहन्छु तपाईँहरूलाई, जुन तपाईँहरूले जुन माया सम्मान र हौसला दिनुभयो त्यसको लागि म हमेसा र आफ्नो आत्मसाथ लिएर हिँड्नेछु। म अन्तिममा तपाईँहरूलाई यही हो, अब माया गरिदिनु भयो, आगामी दिनहरूमा पनि यसरी नै माया गरिदिनु होला, साथ दिनुहोला। अब गएर म नेपालमा अब गएपछि मेरा अब बजारमा आउनेछन् गीतहरू, प्राय गीतहरू मेरा गुरुङ गीतहरू छन् र नेपाली गीतहरू पनि बनाउने म जमर्कोमा छु। सायद सालैजो भाका हुन्छ कि हाम्रो वरिष्ठ गायिका शर्मिलाजीसँग। म तपाईँहरूलाई एउटा आधुनिक गीत जुन स्वर्गीय लोकबहादुर दाईले मलाई दिनुभएको थियो एउटा उपहारसहित, यो गीत गाउनु है भाइ, यो गीत सके आफूले आफूले सकेको बेला बनाउनु भनेर जानुभएको थियो। म त्यो गीत तपाईँहरूलाई एउटा सानो चरण सुनाउन चाहन्छु। कहिले बिरानो नहुने, कहिले पुरानो नहुने, माया बनेर आउनु तिमी, छाया बनेर आउनु तिमी।
खोजिरहे सधैँ तिमीलाई मैले फुलपातकै तरलीहरूमा, लुकाइराखे सधैँ तिमीलाई मैले दुई आँखाकै परलीहरूमा। कहिले बिरानो नहुने, कहिले पुरानो नहुने, माया बनेर आउनु तिमी, छाया बनेर आउनु तिमी। धन्यवाद।